दिनेश खबरका साथमा।
मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा नमुना संकलनले तीव्रता पाए पनि परीक्षणले गति लिन सकेन। अझै 1000 बढी प्रदेशवासीको कोरोना परीक्षण रिपोर्ट आउने बाँकी। सुदूरपश्चिम प्रदेश सरकारले जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने, विपन्न परिवार र मजदुरलाई 3000का दरले राहत वितरण गर्न 16 करोड विनियोजन। देशभरि लकडाउन जारी भए पनि सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा श्रृङ्खलाबद्ध चोरी रोकिएन। 24 घण्टा नै सुरक्षाकर्मी खटिने क्षेत्रबाट समेत लाखौंको सामान लुटियो। रोग प्रतिरोधात्मक क्षमता बढाउन सके कोरोनाको जोखिम कम हुने चिकित्सकहरूको दावी। लक्षण बिना नै संक्रमण हुन सक्ने भएकाले एकान्तवास नै मुख्य औषधि भएको जिकिर। र सुदूरपश्चिमका क्वारेन्टाइनबाट नमुना संकलन भए पनि सिधै घर पुगेका प्रदेशवासीको भने खोजी भएन। भारत तथा तेस्रो मुलुकबाट आएकाहरू गाउँ गाउँमा पुग्दा जोखिम कायमै।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
दिनेश खबर अब विस्तारमा। 10 र 11 गते कैलालीको गौरीफन्टाको भिड नियन्त्रणमा खटिएका 220 जना सुरक्षाकर्मीको कोरोना परीक्षण गरिएको छ। 105 जना नेपाल प्रहरी र 115 जना सशस्त्र प्रहरीको कोरोनाको र्यापिड टेस्ट गरिएको हो। त्यसमा जिल्ला प्रशासन कार्यालय कैलालीका कर्मचारी, नेपाली सेना र राष्ट्रिय अनुसन्धानका 5 जनालाई पनि र्यापिड टेस्टमा सहभागी गराइएको थियो। सशस्त्र प्रहरी बल नम्बर 34 गण हेडक्वार्टर कैलालीका प्रहरी उपरीक्षक कमल तिउसिनाले 10 र 11 गते गौरीफन्टाको भिड नियन्त्रणमा खटिएका 115 जनाको परीक्षण गरिएको बताउँदै सबैको रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। दुई दिनमा 1000 बढीको भिड नियन्त्रणमा सशस्त्र प्रहरी खटिएको थियो। सोही भिडमा रहेका लम्कीका एक युवकमा कोरोनाको संक्रमण देखिएपछि परीक्षण गरिएको हो।
यस्तै 100 जना नेपाल प्रहरीको पनि परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उहाँका अनुसार 10 र 11 गते गौरीफन्टामा खटिएका र तिनीहरूको सम्पर्कमा रहेका प्रहरी कर्मचारीको पनि कोरोना परीक्षण गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी उपरीक्षक सुदीप गिरी, प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत लगायत अन्य प्रहरी अधिकारी र विभिन्न दर्जाका प्रहरीको र्यापिड टेस्ट गरिएको थियो। सुदूरपश्चिम प्रदेशबाट कोरोनाको परीक्षणका लागि नमुना संकलन थालिएको 57 दिनमा 1255 जनाको नमुना संकलन गरिएको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्र डोटीले दिएको जानकारी अनुसार फागुन 1 गतेदेखि नमुना संकलन सुरु भएकोमा आजसम्म 1255 जनाको नमुना संकलन गरिएको हो। प्रदेशका विभिन्न अस्पताल, र्यापिड टेस्टको टोली र नेपाली सेनाको टोलीले नमुना संकलन गरेका हुन्। नमुना संकलनको कार्यलाई तीव्रता दिए पनि परीक्षण भने निकै सुस्त भइरहेको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रका अनुसार अहिलेसम्म 191 जनाको मात्रै परीक्षण गरिएको छ। अस्तिसम्म 184 नमुना परीक्षण गरिएकोमा हिजो थप 7 जनाको नमुना परीक्षण गरिएको हो। हिजो प्रदेशमा स्थापना भएको प्रयोगशालामा 5 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2 जनाको मात्रै नमुना परीक्षण गरिएको हो। 191वटा थ्रोट स्वाबको नमुना परीक्षण भएकोमा अहिलेसम्म 4 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढीले जनाएको छ। यस्तै हिजो डडेलधुराका विभिन्न क्वारेन्टाइनमा रहेका 197 जनाको नमुना संकलन गरिएको छ। काठमाडौँबाट आएको स्वास्थ्यकर्मीको टोलीले परशुराम नगरपालिका लगायत विभिन्न स्थानमा रहेका क्वारेन्टाइनबाट सो संख्यामा नमुना संकलन गरेका हुन्। बुधबार डोटी र मंगलबार अछाम जिल्लाबाट समेत नमुना संकलन गरिएको थियो। कोरोना भाइरस कोभिड-19 को डेन्जर जोनमा रहेको सुदूरपश्चिममा 2466 जनालाई क्वारेन्टाइनमा राखिएको दावी गरिएको छ। प्रदेश स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रले भारत तथा अन्य मुलुकबाट फर्किएका उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राखिएको जनाएको हो। केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बैतडीमा सबैभन्दा बढी 517 जनालाई अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। यस्तै कैलालीमा 482 जना, कञ्चनपुरमा 202, दार्चुलामा 223, डडेलधुरामा 111, डोटीमा 424, बौझाङमा 331, अछाममा 59 र बाजुरामा 117 जनालाई क्वारेन्टाइनमा राखिएको केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशभरि स्थानीय तह, प्रदेश सरकार र नेपाली सेनाले 5181 शैय्याका क्वारेन्टाइन स्थापना गरेका छन्। यस्तै आपतकालीन केन्द्रले अहिले 17 जनाको विभिन्न अस्पतालमा स्थापना गरिएको आइसोलेसनमा उपचार भइरहेको जनाएको छ। 6 जनाको सेती प्रादेशिक अस्पताल, 3-3 जनाको डोटी र बझाङ, डडेलधुरा अस्पताल र चौमाला स्वास्थ्य चौकीमा 2-2 जना र कोल्टी स्वास्थ्य चौकीमा 1 जनाको उपचार भइरहेको केन्द्रले जनाएको छ। अहिलेसम्म 57 जनालाई आइसोलेसनबाट डिस्चार्ज गरिएको छ। सुदूरपश्चिमका जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरिएको छ। प्रदेश सरकारको हिजो बसेको मन्त्री परिषद बैठकले सबै जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता, आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको जानकारी दिनुभयो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका गम्भीर बिरामीको उपचारका लागि भेन्टिलेटर अति आवश्यक भए पनि सुदूरपश्चिमका अस्पतालमा अभाव छ। अहिले सेती प्रादेशिक अस्पतालमा 2वटा भेन्टिलेटर सहित 5 शैय्याको आईसीयू सेवा सञ्चालनमा रहे पनि कोरोनाका बिरामीलाई उपचार गर्न नमिल्ने भएकाले थप 2वटा खरिदको प्रक्रिया थालिएको छ। महाकाली अस्पतालमा पनि एउटा भेन्टिलेटर रहेकोमा थप एउटा खरिदको प्रक्रिया थालेको जनाइएको छ। सेतीलाई निक साइमन इन्स्टिट्युटले पनि अनुदानमा थप 2वटा भेन्टिलेटर उपलब्ध गराएको छ। अस्पतालले अहिले खरिदको प्रक्रिया थालेको 2 र अनुदानका समेत गरी सेतीमा 4वटा भेन्टिलेटर थप हुनेछन् भने महाकालीमा 2वटा पुग्नेछन्। जिल्ला अस्पतालका लागि समेत खरिद भए प्रदेशभर 28वटा भेन्टिलेटर पुग्ने भएकाले कोरोना भाइरसको महामारी फैलिएमा गम्भीर बिरामीको उपचारमा सहज हुने विश्वास गरिएको छ। यस्तै प्रदेश सरकारले अति विपन्न, असहाय तथा ज्यादरी गरी खाने मजदुरका परिवारका लागि राहत प्याकेज पनि ल्याएको छ। अति विपन्न, असहाय र ज्यालादारी मजदुरका परिवारलाई 3000का दरले राहत वितरण गर्न 16 करोड बजेट छुट्याएको सरकारका प्रवक्ता शाहले बताउनुभयो। यस्तै बैठकले कोरोना भाइरस कोभिड-19 को राहतको सञ्चालन तथा वितरण मापदण्ड स्वीकृत गर्नुका साथै प्रदेशमा फाल्गुन वसन्तभित्र बुझाउनु पर्ने कर शुल्क र दस्तुरको अवधि वैशाखसम्म गर्ने निर्णय पनि गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरस कोभिड-19 को उपचारमा खटिने स्वास्थ्यकर्मीको बीमामा 15 लाख दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संघीय सरकारले ल्याएको स्वास्थ्यकर्मीको बीमा योजनामा प्रदेशका तर्फबाट 15 लाख उपलब्ध गराउने निर्णय गरेको हो। आन्तरिक मामिला तथा योजना मन्त्री प्रकाश शाहले स्वास्थ्यकर्मीका लागि संघीय सरकारले गर्ने बीमामा प्रदेशका तर्फबाट 15 लाख दिने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले संचारकर्मीका लागि पनि 15 लाखको बीमा योजना समेत गर्ने भएको छ। हिजोकै मन्त्री परिषद बैठकले प्रदेशका विभिन्न प्रदेशभित्रका संचारकर्मीका लागि 15 लाखको बीमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कानून मन्त्री शाहले बताउनुभयो। यसैबीच प्रदेश सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि तीनवटै सुरक्षा निकायलाई 15-15 लाख बजेट दिने निर्णय समेत गरेको छ। हिजोको मन्त्री परिषद बैठकले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई 15-15 लाखका दरले बजेट दिने निर्णय गरेको हो। यस्तै 9वटै जिल्ला प्रशासन कार्यालयलाई समेत कोरोनाको रोकथाम तथा व्यवस्थापनका लागि 5 लाख दिने निर्णय समेत गरेको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt. Phone number 091416405, mobile number 9848483114।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। देशभरि लकडाउन जारी भए पनि सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा श्रृङ्खलाबद्ध चोरी रोकिएको छैन। कोरोना भाइरसको जोखिम न्यूनीकरण र रोकथामका लागि लकडाउन जारी गरिएसँगै आवागमन पूर्ण रूपमा ठप्प गरिएको छ। तर धनगढीमा भने मध्यरातमा चोर सक्रिय हुन थालेका हुन्। बुधबार राति मात्रै धनगढीका आधा दर्जन स्थानमा चोरी भएको छ। 24 घण्टा नै सुरक्षाकर्मी खटिने क्षेत्रबाट समेत लाखौंको सामान लुटिएको छ। कोरोनाको आशंकामा धेरै सुरक्षाकर्मीलाई पनि अहिले क्वारेन्टाइनमा राखिएकाले त्यसको मौका छोपेर चोरी भइरहेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
24 घण्टा नै सुरक्षाकर्मीको उपस्थिति रहने जिल्ला प्रशासन कार्यालय कैलालीको अगाडि रहेको प्रिया सुनचाँदी पसलमा बुधबार राति झण्डै 12 लाखको सुनचाँदी लगायतका सामान चोरी भयो। लकडाउनको समयमा घरहरूको छत हुँदै पसलको भित्ता फोडेर चोरी भएको हो। प्रिया सुनचाँदी गहना पसलका सञ्चालक विनोद कुमार वर्मा।
दीवार फोडेपछि भित्र पसे, भित्रको सामान चाँदीको जम्मा 6 जोडी तथ्य सुनको, 6-7 जोडी तथ्य सुनको, अरू चाँदीको जम्मा सामान लग्यो। यसको साथमा एक दुईजना अरू छ, अझै अरू छ। यो दीवारदेखि पल्लो दीवारमा यो दीवार पारी सामान पक्राउन लाग्यो। त्यो सीसीटीभी क्यामेराबाट थाहा भयो। 10-12 लाखसम्म चोरी भएछ।
सीसी क्यामेराको सहायताले प्रहरीले चोरीमा संलग्न पप्पु यादव र छोरा पवनलाई केही समयमा नै पक्राउ गरी चोरीका सामान नियन्त्रणमा लिएको छ। तर 24 घण्टा नै सुरक्षाकर्मीको उपस्थिति रहने स्थानमा भएको चोरीले राजधानीवासीलाई असुरक्षित रहेको महसुस गराएको छ। बुधबार राति नै धनगढी उपमहानगरपालिकाकै फुलबारीका 5 घरका पानी तान्ने मोटर पनि चोरी भएका छन्। भारतीय सीमासँग जोडिएको बकपुर गाउँका बहादुर सिंह बोहरा, खेमादेवी बोहरा, लक्ष्मण फुलारा, पार्वती पडाल र देवराज भण्डारीका पानी तान्ने मोटरहरू चोरी भएका हुन्। चाइनिज मोटरहरू पनि चोरले खोलेका छन् तर लगेको छैन। स्थानीय चेतराज फुलारा।
यसले चाहिँ चाइनिज मोटर नलाँदो रहेछ, इन्डियन मोटर लाँदो रहेछ होइन। यो चोरलाई बेला बेलामा समातेको पनि रहेछ, तर यो मोस्ट वान्टेड रहेछ, इन्डियाको पनि नेपालको पनि चोर यही रहेछ। यसको गाडी पनि जिब्रकामै छ, दुइटै देशको पुलिस लागेर पनि योसित नसक्ने रहेछन् कि, यस्तो मोस्ट वान्टेड चोर रहेछ यो। चोर पत्ता लागिसक्यो। यसको के छ भने, यसको पत्ता लाग्ने आधार के छ भने यो नाङ्गै खुट्टा हिँड्छ होइन, अनि यसको खुट्टा अरू मान्छेको भन्दा लगभग लगभग 5-7 औँल ठुलो छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को शिक्षा कार्यालय नजिक पनि एक घरमा चोरी भएको छ। डेरामा बस्दै आएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कार्यरत हरक सिंह धामीको कोठाबाट ल्यापटप, मोबाइल, घडी लगायतका सामान चोरी भएका हुन्। यता जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको भनाइ भने यस्तो छ।
हिजो राति चोरी भएको भन्ने हामीलाई बिहान जानकारी भएको हो र बिहान जानकारी हुने बित्तिकै हामी सक्रिय भयौँ। तत्कालै त्यहाँ गइसकेपछि हरेक दृष्टिकोणबाट हामीले एनालाइसिस गर्ने काम गऱ्यौँ र तत्कालै हामीले त्यसपछि त्यही नजिकैको स्थानीय व्यक्ति वर्ष 45 पप्पु गुप्ता र उनको छोरालाई हिजो राति चोरी भएको सबै सामान सहित नियन्त्रणमा लिएका छौँ र थप अनुसन्धान गर्दैछौँ। हिजो राति मोटर चोरी भयो भन्ने आएको छ, खोजतलास गर्दैछौँ, हामी अनुसन्धान गर्दैछौँ। विशेष गरी बोर्डर नजिकमा चोरी भएको छ 5 ठाउँमा भन्ने छ, त्यो पनि फुलबारीको एरियामा।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, 4 जना संक्रमित भेटिएपछि सबैभन्दा बढी जोखिममा रहेको सुदूरपश्चिम प्रदेशमा कोरोनाको संक्रमणबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउन चिकित्सकहरूले सुझाव दिएका छन्। रोग प्रतिरोधात्मक क्षमता बढी भएका व्यक्तिलाई कोरोनाको संक्रमण हुने सम्भावना निकै न्यून हुने भएकाले प्रतिरोधात्मक क्षमता बढाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि खानपानमा ध्यान दिन समेत सुझाव दिएको छ। दुबईबाट आएका एकजना र उनकै परिवारका एकजना तथा भारतबाट आएका दुईजनामा कोरोनाको संक्रमण देखिएपछि सुदूरपश्चिम प्रदेशलाई नेपालमा सबैभन्दा बढी जोखिममा राखिएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
चीनबाट फैलिएको कोरोनाको संक्रमण अहिले विश्वका 209 देशमा पुगिसकेको छ। नेपालमा 9 र सुदूरपश्चिममा मात्रै 4 जनामा संक्रमण देखिएपछि सुदूरपश्चिमलाई उच्च जोखिममा राखिएको छ। चिकित्सकहरूले भने कोरोनाबाट बच्नका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन सुझाव दिएका हुन्। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशी।
कोरोना भाइरस अन्तर्गत पर्ने नयाँ प्रजातिको भाइरस हो। यस्तै खालको भाइरस चीनमै 2002 मा सार्स भनेर आइसकेको थियो। सन् 2007-8 तिर मर्स भन्ने आयो। अहिले चाहिँ त्यस्तै खालको प्रवृत्ति भएको नयाँ प्रजातिको यो कोरोना भाइरस हो र समय समयमा यिनीहरूले महामारीको रूप लिने गरेको हुन्छ। यो प्रजातिको भाइरस चाहिँ चीनको वुहान सहरबाट 2019 को डिसेम्बर 31 मा चाइनामा चाहिँ सर्वप्रथम रिपोर्ट गरियो। यो चाहिँ एउटा नयाँ प्रजातिको corona virus, SARS corona virus 2 भनेर यसको नामाकरण गरियो। यसबाट लाग्ने रोगलाई चाहिँ कोभिड-19 भनियो। निकै विदेशमा बस्ने नेपाली दाजुभाइहरू थिए र त्यहाँबाट आउने नेपालीहरूमा 9 जनामा चाहिँ यो संक्रमण देखिसकेको छ आजको दिनसम्म। विदेशबाट आएको व्यक्तिहरू छन् भने तिनीहरूलाई शङ्काको घेरामा राख्नु पर्यो। जुन यो लकडाउनको कदम चालेको छ, यो लकडाउनको कदमले चाहिँ हामी सबैले नागरिकहरूले चाहिँ यसलाई चाहिँ पालना गरिदिनु पर्यो। घरमा सुरक्षित साथ तपाईँहरू बस्नुहुन्छ भने चाहिँ यो रोग लाग्दैन।
रोग प्रतिरोधात्मक क्षमता बढी छ भने कोरोनाको संक्रमण हुने सम्भावना निकै कम हुन्छ। रोग प्रतिरोधात्मक क्षमता बढी भएका व्यक्तिमा 2-3 हप्तामा त्यो भाइरस शरीरबाट आफै निष्क्रिय हुने दाबी चिकित्सकहरूको छ। तर सो अवधिमा अरूमा सार्ने क्रम भने भइरहने भएकाले दीर्घरोगी उमेर पुगेका बुढापाकालाई त्यसले फेरि खतरामा पार्न सक्छ। त्यसैले त्यसको मुख्य औषधि एकान्तवास नै भएको दाबी चिकित्सकहरूको छ। सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर।
शरीर स्वस्थ राख्नको लागि जुनसुकै रोगबाट बच्नको लागि पनि डाइटमा ध्यान दिनु पर्यो। त्यो चाहिँ रेगुलर एक्सर्साइज गर्नु पर्यो। माछा मासु अन्डा चाहिँ खाने हो, खाने जतिले खान मिल्छ, नखानेलाई त खानु भन्ने कुरो भएन। माछा मासु ल्याएर खाँदाखेरि चाहिँ राम्रोसँग सफा गरेर पकाएर खाने, अनि काँचो चिजहरूमा लसपस त्यति धेरै नगर्ने, अब राम्रोसँग सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै हो।
80% बिरामीमा सामान्य लक्षण देखिने, 10% आफै निको हुने र 10%मा जटिलता उत्पन्न हुने भए पनि आइसोलेसनमा राखी आवश्यक उपचार पद्धति अपनाइए बिरामी निको हुने सम्भावना बढी हुने दावी पनि चिकित्सकहरूले गरेका छन्। उनीहरूले कोरोनाको जोखिमबाट बच्नका लागि खानपानमा समेत ध्यान दिन सुझाव दिएका छन्। फेरि एकपटक सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशी।
सबैभन्दा ठुलो चाहिँ यसबाट बच्ने उपाय भनेको प्यानिक हुनु हुँदैन। कुनै पनि मानिसले आत्तिनु भएन है। यो रोग लागिसकेपछि लौ न अहिले जाने लग्न सक्छ भन्ने सोच राख्नु भएन, आफूलाई संयमता अपनाउनु पर्यो। रिसर्चले के देखाएको छ भन्दाखेरि 80% बिरामीहरूमा चाहिँ यसको लक्षणहरू सामान्य लक्षणहरू देखा पर्छन्। सामान्य औषधि उपचारबाट यो रोग ठिक हुन्छ भने 10% व्यक्तिहरूमा चाहिँ कुनै लक्षणहरू नदेखाएर पनि यो आफै निको हुन्छ भने बाँकी 10% मात्रै यसले कम्प्लिकेसनमा जाने हो। र ती कम्प्लिकेसनमा गइसकेका जटिलता देखिएका बिरामीमा पनि हामीले आइसियु सेटअपमा उहाँहरूलाई अक्सिजन दिएर भेन्टिलेसनमा राखेर उपचार गर्यौँ भने 50-60% चाहिँ सुधार हुन्छ र बाँकी 3-4% मात्रै मृत्यु हुने हो। त्यो भएर यो कोरोना लाग्दैमा ज्यान जाने हो भनेर पनि त्यस्तो आतङ्कित हुनु चाहिँ भएन। यो परिवेशमा लकडाउन भनेको घरमा सुरक्षित साथ बस्नुपर्ने हुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अल इन वान थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
Shri Ganesh Lakshmi enterprises, bus park नजिक, main road, Dhangadhi. Phone number 091 522 091।
सस्तो होइन गुणस्तर रोजौं, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari suppliers, manufacture and suppliers of tie, belt, bag, name plate, T-shirt, track suit, socks, label, monogram etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091 416 650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 9804608451।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोना रोकथामका लागि लकडाउन घोषणा गरिएको 17 दिन पूरा हुँदा पनि सुदूरपश्चिमका क्वारेन्टाइनमा नबसी सिधै घर पुगेकाहरूको खोजी सुरु भएको छैन। छिमेकी मुलुक भारतबाट मात्रै पश्चिमी सिमानाका गौरीफन्टा र गड्डा चौकी भएर लाखबढी नेपालीहरू स्वदेश फर्किएका छन्। क्वारेन्टाइनमा बसेकाहरूको नमुना सङ्कलन गरिएको छ, तर सिधै घर पुगेकाहरूको खोजी समेत नहुँदा उनीहरू अहिले गाउँ गाउँमा घुमिरहेका छन्। यसले सुदूरपश्चिमका पहाडी जिल्लामा कोरोना भाइरसको जोखिम कायमै राख्ने देखिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
छिमेकी मुलुक भारतबाट मात्रै पश्चिमी सिमानाका गौरीफन्टा र गड्डा चौकीमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको अवधिभर 1.5 लाख नेपाली सुदूरपश्चिम भित्रिएको तथ्याङ्क प्रदेश सरकारसँग छ। यो सँगै सयौंको संख्यामा तेस्रो मुलुकबाट समेत सुदूरपश्चिमेलीहरू स्वदेश फर्किएका छन्, जसमध्ये थोरै संख्यामा मात्रै क्वारेन्टाइनमा रहेका छन्। उनीहरूको कोरोना परीक्षणको लागि नमुना संकलन गरिएको छ। तर भारत तथा तेस्रो मुलुकबाट आएका अधिकांश सुदूरपश्चिमेलीहरू क्वारेन्टाइनमा बसेका छैनन्, जसले गर्दा जोखिम बढ्दै गएको छ। डोटीका स्थानीय प्रशान्त थापा।
एक दिन अगाडि आएका मान्छेहरू पनि क्वारेन्टाइनमा राखेका छैन। जस्तो कि यहाँका नगरपालिका पालिकाहरूले थोरै मात्रामा क्वारेन्टाइनमा राखेको छ, तर उनीहरूलाई तपाईँको चाहिँ त्यो अगाडि आएका मान्छे एक दुई दिन अगाडि मात्रै आएका मान्छेहरूलाई राखेका छैन। त्यसैले गर्दा तपाईँको चाहिँ यतातिर उच्च जोखिमको स्थिति छ। किनभने इन्डिया लगायत अरू भारत लगायत अरू अरू मुलुकबाट आएका मान्छेहरूको तपाईँको चाहिँ घरमा बसेका छन् र होम क्वारेन्टाइनमा पनि कतिपय बसेका छन्, तर देखिनको लागि मात्रै उहाँहरू घरमा होम क्वारेन्टाइनमा छन् हेर्नुहोस्, तर उहाँहरू गाउँ समाज वरपर टोल छिमेकमा तपाईँको चाहिँ घुमिराखेको स्थिति छ।
भारतबाट मात्रै लाखौंको संख्यामा सुदूरपश्चिम भित्रिए पनि हालसम्म 2300 जना क्वारेन्टाइनमा रहेको प्रदेश सरकारले जनाएको छ। लकडाउन पछि पनि सिमानाकामा अलपत्र परेका प्रदेशवासीलाई सुरक्षाका साथ सम्बन्धित स्थानीय तहको जिम्मा लगाइएको थियो। त्यसमा पनि अधिकांश क्वारेन्टाइनमा बस्न नमानेर सिधै आफ्नो घर गएका थिए। सुदूर पहाडका जिल्लाहरूमा स्थापना गरिएका क्वारेन्टाइनबाट समेत भारतबाट फर्किएकाहरू भागेका छन्। जिल्ला प्रशासनसँगै स्थानीय सरकारको उदासीनता र भारतबाट फर्किएकाहरूले गरेको अटेरीका कारण जोखिम बढेको छ। तर सक्रियताका साथ उनीहरूको खोजी कार्य सुरु भएको छैन। बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेको भनाई यस्तो छ।
सम्पूर्णको कति कति आउनु भएको हो, नाम के हो, ठेगाना के हो, मोबाइल नम्बर सहित हामीले कलेक्सन गरेका छौँ। त्यो हिसाबले अब हामीमा टेस्ट हिजोबाट अलिकति सुरु भएको छ। ग्रुपमा गर्ने चाहिँ माथिबाट आउँछ, भोलि अथवा पर्सि आउने कुरो छ। अनि कुन ठाउँमा उपयुक्त हुन्छ उहाँहरूलाई पहिलो चरणमा क्वारेन्टाइन गराउँछौँ। त्यसपछि अनि जो जो आउनु भएको छ उहाँहरूसँग लागेका व्यक्तिहरूलाई अनि दोस्रो चरणमा गराउँछौँ। भोलि र चाहिँ परीक्षण गर्न चाहिँ त्यो स्वास्थ्य कर्मीलाई पनि भनिसकेका छौँ, घरमा अलि अलग्गै होम क्वारेन्टाइन जस्तो बस्नु भनेर भनेको छ।
रोकथामका लागि देशमा लकडाउन घोषणा गरिएको 17औं दिन पूरा हुँदा पनि क्वारेन्टाइनमा रहेकाहरूको बाहेक अन्यको खोजी गर्ने काम सुरु हुन नसकेको हो। यता सुदूरपश्चिम प्रदेश सरकारले भने त्यसको जिम्मा स्थानीय तहलाई दिएको जनाएको छ। उनीहरूलाई प्रहरी र प्रशासनको सहकार्यमा स्थानीय तहले खोजेर क्वारेन्टाइनमा राख्नुपर्ने जिम्मेवारी दिइएको छ, जसका लागि वडाध्यक्षको संयोजकत्वमा समिति समेत गठन गरिएको प्रदेश सरकारले जनाएको छ। उनीहरूको खोजी कार्य सकिएपछि कोरोना परीक्षणको लागि नमुना संकलन गरिने दावी प्रदेश सरकारको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
त्यहाँ भएका व्यक्तिहरूको चाहिँ अब अहिले हामीले चाहिँ सबैलाई क्वारेन्टाइनमा रहेकाहरूको सबैको चाहिँ टेस्ट गर्ने भनेका छौँ। टेस्टको प्रक्रिया सुरु भइसकेको छ। त्यो क्वारेन्टाइन भन्दा बाहिर रहेका व्यक्तिहरूको खोजी कार्य चाहिँ अब स्थानीय तहका वडा अध्यक्षज्यूको अध्यक्षतामा टोली चाहिँ गठन छ र त्यहाँको सुरक्षा निकायका साथीहरूले चाहिँ त्यसमा चाहिँ लाग्नुभयो भने त्यो चाहिँ खोज पडताल गरेर शिविरमा ल्याउनु भयो, क्वारेन्टाइनमा ल्याउनु भयो भने उनीहरूको पनि जाँच पडताल चाहिँ हुन्छ। अब कुन व्यक्ति हो भनेर कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब स्थानीय वडा अध्यक्षज्यूहरूले चाहिँ यो सूची तयार गरेर त्यहाँ आउने टोलीसित समन्वय गर्यो भने उहाँहरूको पनि जाँच चाहिँ हुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र राहत वितरणको नाममा धनगढी उपमहानगरपालिकाले नै लकडाउनको उल्लङ्घन गरेको छ। उपमहानगरपालिकाले लकडाउनको उल्लङ्घन गर्दै कार्यालयबाटै राहत वितरण गर्न थालेपछि राहत नपाएकाहरूले उपमहानगरपालिका घेराउ गरेका हुन्। उपमहानगरपालिकाको वडा नम्बर 1 के मानमती धामीले नगर कार्यपालिकाको कार्यालयबाटै राहत वितरण भएको थाहा पाएपछि आफू पनि आएको बताउनुभयो, तर अरूलाई खाद्यान्न लगायतको राहत दिए पनि आफूले नपाएको गुनासो उहाँको थियो। सुरुमा केही जनप्रतिनिधि निकटका व्यक्तिले नगर कार्यपालिकाको कार्यालयबाट राहत लिएर फर्केको थाहा पाएपछि 100 बढी उपमहानगरपालिका परिसरमा पुगेका थिए। नगरवासीले लकडाउन उल्लङ्घन गरे पनि स्थानीय प्रशासनले व्यवस्था गरेको छ। वडावासीले पहुँच भएकाहरूलाई मात्र राहत दिएको आरोप लगाएका छन्। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडबरोले राहत वितरणमा भिडभाड भएपछि उनीहरूलाई घर घरमै पुगाउने भन्दै फर्काउनु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा नमुना संकलनले तीव्रता पाए पनि परीक्षणले गति लिन सकेन। अझै 1000 बढी प्रदेशवासीको कोरोना परीक्षण रिपोर्ट आउनै बाँकी। सुदूरपश्चिम प्रदेश सरकारले जिल्ला अस्पतालका लागि 20वटा भेन्टिलेटर खरिद गर्ने, विपन्न परिवार र मजदुरलाई 3000का दरले राहत वितरण गर्न 16 करोड विनियोजन। देशभरि लकडाउन जारी भए पनि सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा श्रृङ्खलाबद्ध चोरी रोकिएन। 24 घण्टा नै सुरक्षाकर्मी खटिने क्षेत्रबाट समेत लाखौंको सामान लुटियो। रोग प्रतिरोधात्मक क्षमता बढाउन सके कोरोनाको जोखिम कम हुने चिकित्सकहरूको दावी। लक्षण बिना नै संक्रमण हुन सक्ने भएकाले एकान्तवास नै मुख्य औषधि भएको जिकिर। र सुदूरपश्चिमका क्वारेन्टाइनबाट नमुना संकलन भए पनि सिधै घर पुगेका प्रदेशवासीको भने खोजी भएन। भारत तथा तेस्रो मुलुकबाट आएकाहरू गाउँ गाउँमा पुग्दा जोखिम कायमै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
चैनार पढाई अर्घ सिखाई।